बाबा आमाले चाहिँ यत्रो दुःख गरेर त मलाई अब जहाँ गयो नि मनमाया वाइबा भन्छन्, दिदी नमस्कार भन्नुहुन्छ, ओइ मनमाया भनेर अनि चिन्नु भएको छ नि त। त्यो सबै भनेको मेरो आमा बाबाले दुःख गरेर होइन, आफूले लाउन मन लागेको चिज पनि नलाएर, खान मन लागेको चिज पनि नखाएर अनि मेरो बच्चालाई पढाउनु पर्छ भनेर पढाउनु भएर हो नि त। त्यही भएर अनि मलाई चाहिँ मैले सकेसम्म भ्याएसम्म दुःख नदिन पाए हुन्थ्यो। मेरो आँखाले मेरो आमा बाबाले नमिठो खाएको नराम्रो लागेको देख्न नपाए हुन्थ्यो भन्ने लाग्दो रहेछ। बाबाको पालामा त हलो जोत्थ्यो नि त, त्यो हलो त्यो समाउन नदिने छोरालाई, हात खुट्टामा माटो लाग्छ भन्ने। अनि त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ एकदम भावुक हुन्छ। हाम्रो चाहिँ परिवारमा के छ भने अब आमा साथी जस्तै अनि सबैजनाले दिदीबहिनी हो भन्नुहुन्छ। अनि अब आमाको साथी पनि हामी छोरीहरू बुहारी, अनि हामीलाई पनि अब कतै जानु पऱ्यो भने आमा साथी जस्तै लाग्ने, त्यो भात पकाइदिने, भाँडा सबै कोठा सफा, आमा भएपछि घर अर्कै हुन्छ क्या, घरै उज्यालो।
घरै उज्यालो हुन्छ। आमाले पकाएको खानै मिठो भन्छन् नि हैन?
आमाले म आफै चिया पकाउँछु अनि तपाईँले दिनु न आमा चिया त भन्छु, खाना आफै पकाए पनि अनि तपाईँले पस्किनु न आमा भन्छु। आमाले दिएको त छुट्टै हुन्छ नि त। म बिहा गरेर गएँ भने मेरो आमा बाबासँग यसरी बस्न पाउँदिनँ नि त। मैले आफ्नो घर श्रीमान सासू ससुरा होला त्यो सम्हाल्नुपर्छ, मैले आमा बाबालाई टाइम दिन पाउँदिनँ नि त। त्यो पनि लाग्छ क्या एउटा कुरा। अनि कार्यक्रमबाट आउँदाखेरि अनि कति थकाइ लागिरहेको हुन्छ, अनि कोठाभित्र आएर आमा ढोका खोलेर आमा भनेपछि अनि त्यो सबै बिर्सिन्छु क्या। अनि आमा बाबा भनेको त किन मिडियामा जानुहुन्न तपाईँ, किन आउँदैन मिडियामा भनेर भन्नुहुन्छ।
ओके
अब म गीत गाइरहेको छु इन्द्रेणीमै, सबैजना देखिराख्नु भएको छ अनि त्यही भइराखेको छ त। फेरि इन्टरभ्यूमा के हुन्छ भने अब मैले नभनौँला भनेको कुरा नि भने नि त।
भनिन्छ।
अनि मेरो बाबा यस्तो दुःख गर्नुहुन्थ्यो, यस्तो गर्दा बाबा आमाको कुरा गरेपछि आँसु आइहाल्छ फेरि होइन। मेरो बाबाको चाहिँ के इच्छा छ भने काठमाडौँ एउटा झुप्रो बनाउन पाए हुन्थ्यो भन्नुहुन्छ जहिले नि। हे पाउँथे तिमीलाई भाग्यमै भए पहिल्यै माया लाउँथिन थाहा भए, अझै छु म पागल बनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 चितवजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
सबै खबर सबैका लागि।
Laligurans.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कमल सरगम। आज Laligurans.comमा इन्द्रेणीकी गायिका, नेपाली सङ्गीत क्षेत्रकै सुप्रसिद्ध गायिका मनमाया वाइबा हुनुहुन्छ। आज मनमाया वाइबासँग चाहिँ दोहोरी क्षेत्रको सफलताका कुरा, सङ्घर्षका कुरा, उहाँले भोग्नुभएको पीडाका कुरा अनि जीवनका कुरा समेट्नेछु। अन्तर्वार्ता अन्तिमसम्म हेर्नुहोला, हाम्रो कार्यक्रमलाई माया गर्नुहोला भन्दै लाग्छु कुराकानीतर्फ। मनमाया दिदीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँलाई फेरि पनि। पहिले पनि यही प्रतिष्ठानकै कार्यक्रमको बेलामा हो कि है हाम्रो भेट,
तर अलि तल थियौँ हामी पहिला, होइन?
बाटोमुनि त्यो इन्टरभ्यू पनि राम्रो भएको थियो।
तिजको समयमा थियो।
तिजको बेलामा यही आँगनमा तिजको कार्यक्रम थियो, तपाईँले तान्दै लिएर जानुभएको थियो मलाई।
आज फेरि दोस्रो पटक तपाईँसँग कुराकानी गर्दैछु र तपाईँको अन्तर्वार्ता भनौँ न सञ्चार माध्यममा बिरलै आउँछ। आज धेरै चाहिँ आज मनमाया दिदीका जीवनहरूसँग अलिक बढी खेल्नेछौँ। धादिङको तपाईँ है
धादिङ भन्दा नि म अहिले चाहिँ धादिङमा हो हामी। हुन त पुर्खा धादिङै हाम्रो बाबाहरू जन्मिनु भएको धादिङमै हो। पछि हामी चाहिँ उता बसाइसराइको क्रममा गोर्खा पुग्यौँ। अब गोर्खा जन्मियो, गोर्खाकै नागरिकता छ मेरो।
भनेको त अहिले गोर्खाली पनि हुनुभयो, धादिङ्गेली नै हुनुभयो होइन?
धादिङ पनि दुइटै ठाउँको माया लाग्छ मलाई, उत्तिकै माया लाग्छ।
भनेपछि त तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ दुई दुईवटा जिल्लाको।
खै अब भाग्यमानी नै होला, भाग्यमानी नै मान्छु। सबैले माया गर्नुहुन्छ, हाम्रो जिल्लाको कलाकार, हाम्रो गाउँको कलाकार भनेर माया गर्नुहुन्छ, भाग्यमानी नै हो।
यो गीत सङ्गीतमा प्रवेश गराउन चाहिँ कसको योगदान बढी आयो दिदी?
अब गीत सङ्गीतमा प्रवेश गर्नलाई म पहिलेदेखि स्कुल पढ्दादेखि नै, सानैदेखि अब गाउँमा हाम्रो त खाना खाइसकेपछि बेलुका रोदी बस्ने चलन हुन्छ गाउँमा। अनि हाम्रो दिदी फुपूहरू आफूभन्दा ठुलो मान्छेहरू गीत गाउनुहुन्थ्यो, म नि उहाँहरूसँगै लुकेर गाउँथेँ। स्कुलको कार्यक्रमहरूमा नि अब जहाँ जाँदा नि नाच्ने गाउने म फर्स्ट नै हुन्थेँ। त्यो हुनाले अब त्यो गाउँदै जाने क्रममा अब सबैजनाले गाउँको मान्छेले तिमी त कलाकार बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि रेडियो नेपालको कलाकार बन्नुपर्छ, त्यतिखेर त रेडियोमा मात्रै आउँथ्यो गीत, अनि रेडियो नेपालको कलाकार बन्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर,
मेरो गाउँले, मेरो आमा बाबा, मेरो गुरुहरू सबैजना, मेरो दर्शकहरू मलाई माया गर्ने मेरो आफन्तहरू नै हो।
तपाईँले अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो मेरो बहिनीको नातिनी नाति भइसक्यो, नाति भइसक्यो, अझै मेरो बिहे भएको छैन भन्ने त्यो एउटा चिन्ता भनौँ या त्यो नजुरेको भन्ने कुरा तपाईँले त्यति बेला भन्नुभएको थियो।
नाति भइसक्यो।
तपाईँले जस्तो यो समय बिताउँदै गर्दाखेरि अरूको अनुभवहरू, अरूको विवाह वैवाहिक जीवनहरू हेर्दै गर्दा कहिलेकाहीँ अब चाहिँ म बिहे गरौँ है, अब बुवा आमालाई के अरे भनेर भए पनि अब तपाईँलाई प्रस्ताव त नआउनु त कोही हुँदैन नि त, गरौँ ल एकचोटि भनेर चाहिँ सोच बन्दैन?
होइन त कस्तो हुन्छ भने अब बिहेको प्रस्ताव त नआउने भने पहिला पनि भनेको थिएँ, एकदम भाइरल भएको थियो त्यतिखेरको इन्टरभ्यू पनि। प्रस्तावहरू आइरहेको छन्, अब त्यो अब मेरो लगान नजुरेको हो कि अब खै के मिल्दैन के मिल्दैन त्यस्तै भइरहेछ। अब फेरि बिहे गर्छु भन्ने त मेरो छैन, फेरि बिहे गर्दिनँ भनेर बस्दाखेरि पछि लगन आएर कोही मन मिल्ने केटो आएर जोडी सुहाउँदो केटो आएर बिहे गरिहाल्यो भने त फेरि ए मन मैले बिहे गर्दिनँ भने त गएछ भन्लान् होइन। अझै उमेर गइसकेको छैन, माइली बहिनी हजुरआमा भइसकेको छ। त्यो अब भाइ बहिनीको छोराछोरी ठुल्ठुलो भइसक्यो, लाज लाग्छ क्या, अलि लाज लाग्छ, अरू त ठिकै छ।
लाज लाग्छ। हजुर,
अब घरमा बाबा आमाले अभिभावकले चिन्ता लिने कुरा त छँदैछ।
बाबा के पेसामा हुनुहुन्थ्यो पहिला?
होइन, हामी सामान्य खेती किसानी नै हो, मेरो बाबा खेती किसानी नै हुनुहुन्छ।
खेती किसानी।
तर चाहिँ सबैजनाले यसो हेर्दाखेरि लाउरे हो बाबा भन्नुहुन्छ, तर लाउरे जस्तै हुनुहुन्छ, लाउरे जस्तै हुनुहुन्छ मेरो बाबा।
किनकि त्यस्तो देखिन्छ नि।
अब ज्यान पनि एकदम मिलेको, पातलो पातलो, अनि फेरि आफ्नो छोराछोरीलाई चाहिँ अलि राम्रै लगाइदिएर मिठाई खुवाएर राख्नु भएको छ उहाँहरूले, दुःख गरेर नि बाबा आमाले। त्यही भएर हामी नर्मल सामान्य खेती किसानी नै हो मेरो बाबा आमाको।
ओके दिदी, यो भन्दै गर्दा मलाई एउटा कुरा चाहिँ जोड्न मन लाग्यो। जस्तो तपाईँ इन्द्रेणीमा झन्डै आजसम्म स्थापना, इन्द्रेणीको स्थापनादेखि सम्भवतः त्यसको पहिलो टिममा भन्दा दोस्रो टिममा तपाईँ हुनुहुन्थ्यो है?
सेकेन्ड टिममा, दोस्रो टिम।
पहिलो टिममा त तपाईँ रहनु भएन।
पहिला चाहिँ मिना बहिनीहरू हुनुहुन्थ्यो, त्यसपछि मिना बहिनी देश विदेशमा एकदम व्यस्त हुनुभयो, त्यसपछि म गएको हो।
त्यहाँ इन्द्रेणीमा रहिरहँदाखेरि चाहिँ तपाईँलाई प्रस्ताव आउनेहरू हुन्छ नि बाहिरका दर्शकहरू, शुभचिन्तक, त्यहाँ त एकदम धेरै लोकपारखीहरू आउनुहुन्थ्यो, ह्यान्डसम ह्यान्डसम पनि आउनुभयो होला होइन, तपाईँलाई मन पराउने प्रस्ताव राख्थे कि राख्दैन थियो त्यहाँ यसो कार्यक्रमतिर आएकाहरूले?
होइन त इन्द्रेणीमा आउने दर्शकहरूले त अब त्यहाँ हामीसँग प्रस्ताव राख्न टाइम नै हुँदैन, हामी सेटमा बसेको हुन्छौँ, बाहिर निस्किन नम्बर मागेर त यसो फोन सोनमा कुरा हुन्छ।
ए त्यसपछि नम्बर मागेर
त्यही पनि उहाँहरूले तपाईँको एकदम स्वर मनपर्छ, तपाईँले गीत गाएको मनपर्छ, तपाईँ यस्तो भद्र भलाद्मी हुनुहुन्छ, शालीन कलाकार हुनुहुन्छ, तपाईँ एकदम राम्रो लाग्छ भन्नुहुन्छ। अब त्यस्तो होइन, यो ज्यान देखेर पनि होला अलि आँट गर्न सक्नुहुन्न उहाँहरूले।
आँटै गर्न सकेनन् मिना होइन तपाईँलाई?
अब मनमा जस्तै के हुन्छ भने मसँगैको मान्छेहरूलाई पनि जस्तै मनमा भएलाई नै सुहाउँदो खालको मान्छेहरू नि बोल्न सक्नुहुन्न क्या, भन्न सक्नुहुन्न। अब त्यो टिभीमा आइराख्ने, गीत गाउने, देश विदेश डुलिराखेको मान्छे अब हामीलाई पत्याउँदैन होला भन्ने लाग्छ होला उहाँहरूलाई।
तपाईँले युके पनि घुमेर आउनुभयो, सम्भवतः 15-20 दिन मात्रै बस्नुभयो, हङकङ पनि जानुभयो, धेरै देशहरूमा।
हजुर,
अहिले त मिना लामा पछि सम्भवतः तपाईँको माग हुन थालेको छ इन्द्रेणीमा। मैले भन्न खोजेँ मिना दिदीलाई एक समय त्यस्तै माग हुन्थ्यो, अहिले चाहिँ मनमाया दिदी धेरै देशहरूमा चाहिँ कार्यक्रमहरू परिरहेको छ। केही समय अगाडि कतार के दुबई के कहाँ जानुभयो?
म अहिले लोछारमा चाहिँ हङकङ पछि त म युके नै गएको, अनि युके गएर आएपछि अनि फेरि अस्ति हाम्रो यो सोनाम लोछारको कार्यक्रममा चाहिँ जापान गएँ, त्यसपछि फेरि अनि फेरि जापानबाट आएर एक दिन यहाँ बसेँ, फेरि भोलिपल्ट कतार गएँ।
हङकङ पछि युके, त्यसपछि पनि अस्ति जानुभयो नि जापान, सिधै तपाईँ कतार जानु।
अब
प्लेन पनि अब तपाईँको लागि चाहिँ चरा जस्तै हुन थाल्यो नि, उड्याइरहनु पर्ने।
अब त्यस्तै भन्नु पर्ला। कार्यक्रममा यो सोनाम लोछारको बेलामा चाहिँ अलि व्यस्त नै भइयो। अब देश
दिदीलाई यसरी यसरी भनौँ न, पहिले पहिले कार्यक्रमहरू नपर्ने, अहिले फेरि व्यापक रूपमा तपाईँको माग हुनुको कारण चाहिँ के होला? तपाईँको कला, तपाईँको आवाज मिठो त छँदैछ, यो अलि बढी चाहिँ तपाईँको माग हुनुको कारण के होला?
खोइ अब त्यो कारण यही हो भनेर त म भन्न सक्दिनँ, मलाई पनि थाहा छैन। तर समय आउँछ, पर्खनुपर्छ, आत्तिनु हुँदैन भन्ने चाहिँ, धैर्य गर्नुपर्छ भन्ने चाहिँ मेरो मनमा थियो कि पहिलेदेखि।
तर समय चाहिँ आउनु पर्दो रहेछ है दिदी।
अब सबैजना देश विदेश मभन्दा सानो भाइ बहिनीहरू कलाकारहरू देश विदेश डुलेको देख्दाखेरि अनि त्यो मनमा चाहिँ लाग्थ्यो, होइन अब म पनि गीत गाउन छोड्दिनँ, गीत गाउँदै गर्दाखेरि मेरो कसो पालो नआउला त भनेर धैर्य गर्दै गीत गाउन छोडिनँ। पछिल्लो समयमा सबैले मन पराउनु भएको छ, माया गर्नुभएको छ। सायद इन्द्रेणीकै फ्यान बढी हुनुहुन्छ मेरो।
तपाईँलाई जस जहाँ बोलाउँछन् इन्द्रेणीकै गायिका भनेरै बोलाउँछन् होइन?
इन्द्रेणीकै कलाकार, इन्द्रेणीमै तपाईँलाई यसरी देखाएको थियौँ हामीले भन्नुहुन्छ। अनि धेरै माया गर्नुहुन्छ, इन्द्रेणीको मनमाया भन्नुहुन्छ, इन्द्रेणी नछोडा है भन्नुहुन्छ। अनि तिमी भएन भने हेर्नै मन लाग्दैन, इन्द्रेणी कृष्ण कँडेल छत्र यो मनमाया भएन भने इन्द्रेणी रमाइलै लाग्दैन भन्नुहुन्छ त्यो आमा बुवाहरूले।
किनभने तपाईँहरूको त्यो चिनारी नै भइसक्यो कि तपाईँहरू त्यहाँ हुनु भएन भने हामीलाई पनि इन्द्रेणी गए जस्तो नहुने होइन। मनमाया दिदी त्यहाँ यसो अगाडि बसेर बरु ताली बजाए पनि त्यहाँ हुनुहुन्छ भन्ने चाहिँ भइसक्यो कि दर्शक।
हजुर, त्यही भन्नुहुन्छ उहाँहरूले नि, त्यहाँ तिमी बसेर हाँसेको अनि अरू गीत गाउँदाखेरि नि अरू कसो आत्तिएको जस्तो देखिन्छ, तिमी नआत्तिकन ढुक्कले गीत गाउँछौ अनि अरूलाई सम्मान गरेर गीत गाउँछौ अनि त्यही मनपर्छ भनेर भन्नुहुन्छ। अनि सबैजनाले माया गर्नुभएको छ अहिलेसम्म।
तपाईँले गाएको दोहोरीमध्ये पुरानो तर यसो सुन्दा पनि आफूलाई मनपर्ने टुक्का कुन होला दिदी, कुन दोहोरीको याद छ?
लाइभ दोहोरी,
लाइभ दोहोरी नै जाउँ न।
लाइभ दोहोरी त अब सबै उस्तै छन्, बिर्सिसक्यो।
तपाईँले यसो गाउँदाखेरि मिठो लाग्ने चाहिँ हुन्छ नि, एउटा न एउटा याद आउने त होला नि तपाईँलाई टुक्का। टिकटकतिर नि भाइरल भएको?
टिकटकतिर त धेरै भाइरल भइरहेछ। मलाई चाहिँ पछिल्लो समय मन परेको मैले बिबी अनुरागी दाईसँग अस्ति गीत गाएको थिएँ, सबैजनाले मन पराइदिनु भएको थियो।
हो, त्यो गाइदिनुहोस् न।
अनि अब दाईले चाहिँ मन परेको कोही छ भने त्यस्तो कोट्याउँदै लानुभयो दोहोरीमा। अनि गाउँदै जाँदाखेरि अनि को त धोका दिने त्यो सुन्न पाम भनेर भनेको थियो, भन्नुभएको थियो दाइले। अनि मैले चाहिँ हे धेरै गरे रुनु र धुनु भो भन्दिन भइहाल्यो जे हुनु, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जवान तिम्रै हो रामा राम ढाँटे मरिजाम। त्यो चाहिँ याद आयो मलाई।
ओके, अब यो धोका दिने चाहिँ छ कि छैन दिदी तपाईँलाई?
अब त्यस्तो त्यत्रो होइन, त्यस्तो मर्ने गरेर मनै दुख्ने गरेर त्यसो पोल्ने गरेर धोका खाएको त छैन, कसैले दिनुभएको छैन।
छ भने भन्दैन न, आज के जान्छ र कसैले दिने?
मैले कसैसँग त्यस्तो डिपली लभै गरेको छैन। मलाई खासै मन पराउँदैनन् मान्छेहरूले।
तपाईँलाई मन नपराएको होइन, तपाईँलाई मन पराउने आँट नगरेका भनौँ न।
मन परेर पनि आँट गर्न सक्नु भएन उहाँहरूले। अब फेरि अब तपाईँहरू आँट गर्नुहोस् भन्न त मिलेन नि त मैले।
मिलेन नि त, म मेरो भ्याकेन्सी खुला छ, मलाई बिहे गर्नुहोस् भन्ने कुरा नि भएन,
तपाईँ यति मलाई यतिको केटा, यतिको योग्यता भएको केटा ठिक लाग्छ आउनुहोस् भन्न मिलेन होइन।
मिलेन।
अब मेरो लगन जुर्यो भने आउला नि त।
तर धोका खाएको छ अरे मिना लामा दिदीले पनि एकचोटि यो कुरा खुलाउनु भएको थियो हामीलाई, पक्कै पनि तपाईँले चाहिँ धोका खाएको छ अरे भन्नुभएको थियो, मनमायाले चाहिँ धोका खाएको छ।
खै त्यस्तो खासै ठुलो धोका त होइन, अब
सानोतिनो चाहिँ खाने भएको थियो
सानोतिनो अब स्कुल पढ्दाखेरि अब अलिअलि त जवानीमा त हुन्छ नि त, अब त्यो चिठी लेख्ने जमानाको
भनेपछि चिठी लेख्ने जमानामा चाहिँ तपाईँले धोका खानुभयो।
त्यतिखेर धोका खाएको। अब पछि त अब
ती मान्छे कहाँ होलान्? यसो कहिले कुराकानी हुन्छ अहिले तपाईँ यति चर्चित भइसकेपछि? भन्नु न।
होइन कुरा हुन्छ किन नहुने। अब कुरा अब सधैँ त कहिलेकाहीँ भेटघाट हुँदा अब कुरा हुन्छ।
अझै नै हुन्छ?
तपाईँलाई चिठी आएको थियो जोस प्रपोज गरेर कि तपाईँले नै प्रपोज गर्नुभयो होला?
होइन, म त कहाँ प्रपोज गर्ने, केटी मान्छे त्यो बेलाको मान्छे, अझ हाम्रो चिठी लेख्ने बेलामा लभ परेको मान्छे, केटी मान्छे बोल्दैन नि। अब मसँग बिहे गरेको भए तिमी यति उचाइमा पुग्ने थिएनौ, राम्रै भयो, राम्रै अलि राम्रो केटो खोजेर मिल्यो भने बिहे गर भन्नुहुन्छ।
यो बिहे नगरी नबस भन्नुहुन्न? तपाईँले नि यसो दङ्ग्याएर तिम्रो कारणले मैले कसैसँग नि बिहे नगरेँ भनेर त भन्नुभएको छैन?
नै भन्दिनँ, लाज लाग्छ, अब त बुढी भइसक्यो।
भन्नुहुन्न। उता नि नाति भइसक्यो होला बिचराको।
भयो होला, अब त्यस्तो भेट हुँदैन, टाढा टाढै हो, त्यस्तो हुँदैन।
टाढा टाढै हो होइन। जे भए पनि त्यो एउटा एउटा स्मरण चाहिँ हुँदो रहेछ होइन, धोका, प्रेम, सद्भाव, माया, यी सबै चिज चाहिँ आफ्नो जिन्दगीमा जोडिने रहेछ होइन मनमाया दिदी?
त्यो जोडिने रहेछ, त्यो समय एउटा उमेर त्यो हुँदो रहेछ, सबैको हुन्छ, तपाईँको पनि भयो होला नि त।
त्यो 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 धोकाले तपाईँले जिन्दगीमा अर्को अर्को चाहिँ म प्रेम गर्छु भन्ने सोच नबना त होइन?
होइन, त्यस्तो होइन। अब त्यो मलाई त्यो प्रेम नजुरेको हो कि अथवा के नजुरे के नमिलेको हो, अब त्यो म मान्छे नमिलेको, अब म मान्छे नमिलेको हो के, त्यस्तो खासै जुरेको छैन।
त्यो त तपाईँले घरमा माग्न आउने चाहिँ कतिको हुन्थ्यो?
हुन्थ्यो पहिला पहिला माग्न आउनु भएको, अब घरमै माग्न त पहिला आउनु भएको थियो। अनि फेरि अब यस्तो म सानैदेखि पढ्नाले ट्यालेन्ट, अनि अब स्कुलमा पनि स्कुल फर्स्ट हुन्थेँ, अनि जिल्ला बोर्ड भएको भएर अनि यो मान्छे अब राम्रै मान्छे बन्छ, पढाइ राम्रो छ भन्नुहुन्थ्यो गुरुहरूले, टिचर।
ओहो, टिचर हुन्छ होइन?
हजुर। अनि मेरो यति मैले यो गीत नगाएको भए म चाहिँ टिचर हुन्थेँ। मलाई एकदम त्यो साडी लाएर ब्याग भिरेर अनि त्यो म्याडमहरूले स्कुलमा पढाउँदाखेरि एकदम मन पर्थ्यो कि, राम्रो लाग्थ्यो। अनि म अब पढ्न पनि राम्रै थिएँ। अनि त्यसपछि अनि बाबुआमाले चाहिँ केटा माग्न आउँदा नि अब उहीसँग कुरा गर्नु, हामी जबरजस्ती गर्न सक्दैनौँ भन्नुहुन्थ्यो। अनि अब त्यो बेलाको जमानामा अब एसएलसी पास गरेर बिहा गर्छु भन्दाखेरि उहाँहरू कुर्न सक्नु भएन, बिहा गर्नुभयो। अब पछि पछि नै आएको कुरा, अब म काठमाडौँ आइसकेपछि पनि कुराहरू आइरहेको
ए, एसएलसी अगाडि नै तपाईँलाई बिहेको प्रस्ताव चाहिँ आएको त्यो बेला त होइन?
पहिले
13 वर्ष 12 वर्षमै बिहे गरिदिन्थ्यो नि त।
त्यतिखेर त सानैमै बिहे गर्ने चलन थियो नि त, अब बिहे गरेर पढ्दा नि हुन्छ भन्नुहुन्थ्यो, अब त्यो मैले मानिनँ। अनि त्यसपछि त अब आइरहेको थियो कुराहरू त, त्यही भएर।
ए, भनेको तपाईँले गोर्खाको बोर्ड टप गर्नुभयो है?
हजुर, जिल्ला बोर्ड भएको म पाँच कक्षाको चाहिँ जिल्ला स्तरीय हुन्थ्यो नि त त्यतिखेर।
जिल्ला टप, जिल्ला स्तरीय हो।
हजुर। अनि त्यो पढाइ राम्रो छ, उसलाई पढाउनु पर्छ भन्ने मेरो परिवारको धारणा पनि थियो। अब बाबालाई लाग्ने चिन्ता त भइहाल्छ, यो छोरीको खुट्टा बाँधिन पाएन भन्नुहुन्छ, पिर त लिनुहुन्छ बाबाले। अनि आमा त अब साथी जस्तै हो। अनि अब उसले मानेन त के गर्ने, जे त होला भन्नुहुन्छ आमा त। अनि बाबाले चाहिँ
अहिले छोरा तपाईँको परिवारमा चाहिँ छोरा तपाईँ हुनुहुन्छ अरे भन्ने पनि सुनेको छु। बुवा पनि तपाईँसँगै बस्नुहुन्छ, आमा पनि तपाईँसँगै बस्नुहुन्छ भन्ने कुरा छ हो?
यस्तो हो त्यो कुरा चाहिँ बुवा आमा मसँग बस्नुभन्दा नि म आमा बाबासँग बस्छु, म आमा बाबासँगै छु।
हो, कस्तो मिठो कुरा।
अब म घर जाँदाखेरि बाबा आमाले बनाएकै घरमा बस्छु। मेरो भन्दिनँ सबै, अब बाबा आमा भन्नु नै म हो, म भन्नु नै आमा बाबा हो। अब उहाँहरूको एउटा सानो अंश हो नि त म त, त्यही हुनाले बाबा आमासँगै बस्छु म। अनि बाबाले चाहिँ जेठो छोरै भन्नुहुन्छ बाबाले।
दाजुभाइ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? ए हो, दाजुभाइ चाहिँ भाइ हुनुहुन्छ एउटा।
अनि भाइ एउटा भाइ, हामी तिनवटा दिदी एउटा भाइ हो, सबैको बिहे भइसक्यो।
भनेको छोरी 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 जन्म्यो अनि अन्तिममा चाहिँ एउटा छोरा चाहिन्छ भन्नेतिर गए।
हो, तिनवटा दिदीपछि एउटा भाइ, त्यही हो। अब कस्तो हुन्थ्यो भने त्यति बेलाको जमानामा अर्को घरमा दाजुभाइ अनि आफ्नो घरमा चाहिँ दाजुभाइ नहुँदाखेरि तिहारमा रुन्थ्यौँ क्या हामी। अनि पछि भाइ जन्मिएपछि चाहिँ त्यो भाइ जन्मिएको दिन जति रमाइलो कुनै दिन थिएन क्या हाम्रो घरमा। त्यो हुनाले तिनवटा दिदीपछि एउटा भाइ, भाइ कान्छो छोरो, म जेठो छोरो।
मैले एउटा कुरा चाहिँ यहाँ के पाएँ भने जस्तो प्राय कि जेठीको छिटो बिहे हुँदो रहेछ हाम्रो समाजमा, कि जेठीले जेठी छोरी भयो भने चाहिँ कि छिटो बिहे हुने, जेठी छोरी भयो भने कि बिहे नै नहुने, यो एकदम परम्परा। किनकि सबै बोझ जेठीमै अलिकति भरिँदो रहेछ कि सायद त्यो बोझ तपाईँको जीवनमा पनि पर्यो नि होइन? कलाकार बन्न आउनुभयो, बुवा आमाको खुसीका लागि सोच्नुभयो, बुवा आमालाई कसरी हुन्छ राम्रो बनाउनु पर्यो भन्ने त मनमायाको मनमा पर्यो नि त।
हजुर, त्यही हो। अब मैले प्रायः जस्तो त्यस्तै देख्छु, जेठा छोरा जेठी छोरीहरू चाहिँ अलि हरेक कुरामा पोख्त हुन्छन् कि। अब बाबा आमा पछिको अभिभावक भनेको त बाबा आमा पछि त अब हामी जेठो छोरा जेठी छोरी हो नि त, अलि बुझ्ने नजिकैबाट अलि धेरै समय बस्ने पनि जेठी छोरा छोरी नै हुन्छ। अनि अब फेरि मेरो चाहिँ के भयो भने अब आमाले आफ्नो माइतीले दिएको बुलाखी तिलारी सबै बेचेर मलाई पढाउनु भयो नि त। अनि मेरो बाबाले त्यो अहिले पनि यो टाउकोमा खाली कपाल छैन कि बाबाको, अनि भारी बोकेर पढाउनु भयो मलाई। अनि त्यो भएपछि अनि अब भाइ बहिनी सानै छ, पढाउनु पर्यो, अनि मैले साथ दिनुपर्छ मेरो आमा बाबालाई, यो खुसी दिनुपर्छ भन्ने चाहिँ लागेर त्यो अब त्यो अलि भावुक भएँ।
बाबाले गरेको त्यो दुःख तपाईँले बाबाले अझै दुःख गर्न नपाए हुन्थ्यो भन्ने भयो। अहिले पनि त्यो बाबाको त्यो थाप्लोको कपाल भनौँ न, त्यो झरेको त्यो चाहिँ कुराले अलिक पीडा हुन्छ,
त्यो पीडा लाग्छ कि। अनि आमाले रातभरि रक्सी पार्नुहुन्थ्यो, अनि बिहान हामी नउठ्दै रक्सी बेचेर आइसक्नुहुन्थ्यो कि। अनि त्योहरू सम्झिँदाखेरि चाहिँ मेरो आमा बाबालाई अब आधी उमेर त उहाँले दुःख काटेरै बिताउनु भयो, थोरै समय भए पनि अलि खुसी राखौँ, थोरै अब ठुलो सुख सम्पत्ति दिन नसके पनि अनि उहाँहरूले लाउन मन लागेको, उहाँहरूलाई खान मन लागेको चाहिँ दिन मन लाग्छ कि। अनि त्यो हुँदो रहेछ कमल भाइ, जेठो छोरो जेठी छोरी भएपछि अरू भाइ बहिनीको पनि उनीहरूले नगरेको होइन, गरिरहेछन्, उनीहरूले सक्दो गरेकै छ। अब बहिनीहरू दुइटा बिहे भइहाल्यो, अब उनीहरूले त आफ्नो घर हेर्न पर्यो, परिवार धान्न पर्यो, उनीहरूलाई बाध्यता छ, उनीहरूले पनि माया गर्छ। अब भ्याएसम्म आमालाई बाबालाई सँगै राखौँ, आमा बाबालाई सुखै कटाउँ भन्ने उनीहरूको पनि हुन्छ। अनि अब भाइको आफ्नै बाध्यता छ, भाइ त अब उसको कर्तव्य नै हो, घरमै छ, आमा बाबासँगै छ। अनि हामी छोरीहरूले चाहिँ के हुन्छ भने अब अर्का घर गइसकेपछि त आमा बाबालाई आफूले सोचेको जस्तो दिन पाउँदैन नि त। अनि अब मैले जति गरेको छु मेरो बहिनीहरूले उनीहरूले चाहेर पनि गर्न सक्दैन नि त आमा बाबालाई। अनि त्यो पनि हुन्छ एउटा कुरा। अनि बाँकी कुरा त अब मैले सधैँ भन्दै आइराखेको छु, अब मेरो लगन नआएर बिहे नभएको।
बिहेको कुरा त छँदैछ आफ्नो ठाउँमा छ, तैपनि तपाईँले एउटा कुरा चाहिँ अघि नै जोड्नुभयो, बाबाले गरेको त्यो सङ्घर्ष, तपाईँले आँखा अगाडि बाबाले गरेको त्यो दुःखहरू देख्नु भएको छ?
कति देख्छु नि कमल भाइ, अब सँगै हिँड्दाखेरि पनि। अनि अब बाबा भारी बोक्नुहुन्छ होइन, अहिले पनि यहाँ बस्न मान्नुहुन्न, आउनुहुन्छ एक हप्ता जति पछि जान्छु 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 भन्नुहुन्छ। मेरो बाख्रा छ, फलानु ठाउँमा यो रोप्नु छ, फलानु ठाउँ यो गर्नु छ भन्नुहुन्छ, बस्न मान्नुहुन्न। आमा त मेरो कति 16-17 वर्षै भयो, आमा दीर्घ रोगी हुनुहुन्छ, धेरै तडक भडक काम गर्न सक्नुहुन्न। उहाँलाई चाहिँ 2-3 महिना 2-3 महिनामा हस्पिटलमा त्यो लैराख्नुपर्छ फलोअपको लागि। अनि आमा चाहिँ प्रायः यहीँ बस्नुहुन्छ, म काठमाडौँमै। अनि बाबा चाहिँ मान्नुहुन्न। अनि के गर्नुहुन्छ भने उहाँलाई अब जति दुःख त मै गर्छु, मेरो पढे लेखेको छोराछोरीले भारी बोक्नुहुन्न। अब म घर जाँदैन, मलाई जुठो भाँडा माझ्न दिनुहुन्न मेरो परिवारले, बाबाले अहिले पनि। अनि
त्यो चाहिँ माया होला कि छोरीप्रति है,
त्यो माया। अनि अब मेरो भाइलाई अहिलेसम्म बाबाले बन्चरो छुन दिनुभएको छैन। अनि त्यो बन्चरो दाउरा चिर्न खोज्दाखेरि बाबुले बन्चरो लिएर हुँदैन हुँदैन, मेरो एउटा छोरो हात खुट्टामा लाग्छ, घाउचोट लाग्छ भन्छ भनेर त्यो दिनुहुन्न दाउरा चिर्न। त्यो गाग्री उचाल्न, छोरोले गाग्री उचाल्न खोज्छ नि, त्यो दिनुहुन्न, गानो जान्छ। अनि मैले भारी बोक्न खोजेँ भने कलाकार मान्छे, यत्रो पढे लेखेको छोरी मेरो, मान्छेले देख्छ भो भो भन्नुहुन्छ, आफै बोक्नुहुन्छ भारी। अनि मेरो भाइले अहिलेसम्म त्यो जोत्न जाने छैन क्या। अहिले त हुन त खेतीपाती गर्दा अन्त ट्र्याक्टरले जोत्छन्, त्यही पनि बाबाको पालोमा त हलो जोत्थ्यो नि त, त्यो हलो त्यो समाउन नदिने छोरालाई, हात खुट्टामा माटो लाग्छ भन्ने। अनि त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ एकदम भावुक हुन्छ।
त्यो बाबाहरूको दुःखले गर्दा नि तपाईँ बाबाहरूलाई, बाबा मम्मीलाई सुख दिउँ भन्ने अनुभूतिमा सधैँ लागिरहनु।
अनि त्यही भन्नाले अब बाबा आमाले चाहिँ यत्रो दुःख गरेर त मलाई अब जहाँ गयो नि मनमाया वाइबा भन्छन्, दिदी नमस्कार भन्नुहुन्छ, ओइ मनमाया भनेर अनि चिन्नु भएको छ नि त। त्यो सबै भनेको मेरो आमा बाबाले दुःख गरेर होइन, आफूले लाउन मन लागेको चिज पनि नलाएर, खान मन लागेको चिज पनि नखाएर अनि मेरो बच्चालाई पढाउनुपर्छ भनेर पढाउनु भएर हो नि त। त्यही भएर अनि मलाई चाहिँ मैले सकेसम्म भ्याएसम्म दुःख नदिन पाए हुन्थ्यो। मेरो आँखाले मेरो आमा बाबाले नमिठो खाएको नराम्रो लागेको देख्न नपाए हुन्थ्यो भन्ने लाग्दो रहेछ।
तपाईँ जस्तै सबै भाग्यमानी छोरी बाबाआमाले पाइदिएको भए आज हामी त्यो वृद्धाश्रमहरू किन देख्न पर्थ्यो होला र होइन? आज हामी तपाईँ जस्तै भाग्यमानी कलाकार नेपाली समाजमा थियो भने सायद यस्तो यस्तो अवस्था बन्दैन थियो होला। साँच्चै तपाईँ एउटा महान कलाकार हुनुहुन्छ भन्ने एउटा उदाहरण आज मनमाया दिदीले देखाउनु भएको छ। कहिलेकाहीँ हुन्छ नि होइन, अरूको हेरेर पनि आफू खुसी हुनुपर्छ भन्ने एउटा उदाहरण हुनुहुन्छ तपाईँ।
होइन, हाम्रो परिवार देखेर सबैजनाले आहा भन्नुहुन्छ कि जति पनि अब जस्तै बाटैमा छ हाम्रो घर, अनि यो मनमाया वाइबाको घर हो भनेर चिनेपछि अनि त्यहाँ जानुहुन्छ। मसँग जानुभएको साथीहरू पनि कस्तो मिलेको परिवार भन्नुहुन्छ होइन।
म एक दिन तपाईँ बस्ने एरियामा गएको थिएँ, तपाईँको घर त पुगेको थिइनँ, तर त्यो एरियाको लगभग त्यहाँ पसलतिर तपाईँको कुरा गर्नुहुन्थ्यो। आमा छोरी पनि दिदी बहिनी जस्तो भएर हिँड्छन्। मैले अहिलेसम्म पनि उहाँहरू आमा छोरी हो भन्न सक्दैन, त्यस्तो माया उहाँहरूको परिवारमा छ कमल भाइ भन्नुभएको थियो कि त्यहाँ पसलतिर तपाईँको कुरा गर्दा चाहिँ त्यस्तो मिलेको चाहिँ मैले आमा छोरी कहीँ देखेको थिइनँ, भइहाल्यो भने त्यति माया गर्नुहुन्छ मनमायाले चाहिँ आफ्नो आमालाई भन्नुभएको थियो कि त्यो कुरा चाहिँ मैले ठ्याक्कै आज याद गरिहालेँ।
हाम्रो चाहिँ परिवारमा के छ भने अब आमा साथी जस्तै अनि सबैजनाले दिदीबहिनी हो भन्नुहुन्छ। अनि अब आमाको साथी पनि हामी छोरीहरू बुहारी, अनि हामीलाई पनि अब कतै जानु पऱ्यो भने आमा साथी जस्तै लाग्ने। अनि कोही हाम्रो घरमा तपाईँ जानुहोस्, अनि मेरो बुहारी फेरि यति संस्कारी, अहिलेको अब जस्तो बुहारी त अब त्यस्तो त हुँदैन होइन।
हुँदैन नि।
हाम्रो त त्यो मेरो नाम लिएर जाने मेरो साथीहरू हुन्छ, मेरो गेस्ट कोही हुनुहुन्छ भने त्यो उसलाई त्यो हाम्रो घरको संस्कार अनि मेरो बुहारीले सबैजनालाई गरेको सम्मान त्यस्तो देखेर सबैजनाले कस्तो राम्रो बुहारी तपाईँको त अब आमा पछिको घर धान्ने मेरो भाइलाई केही पनि आउँदैन। अनि सबै अहिले चाहिँ बुहारीले नै धानिरहेछ घर। अनि बाबा जानुहुन्छ, अब के अब बाबा के आमा त हुनु पऱ्यो नि त घरमा त भन्छ उसले, अनि नत्र अरूले हेप्छ घरमा बाबा आमा भएन भने भनेर भन्छन् ऊ पनि। अनि अहिले चाहिँ आमा यतै हुनुहुन्छ मसँगै।
हजुर,
अनि म यहाँ फेरि के हुन्छ भने मलाई पनि हिँडेको हिँडे म कुदेको कुदै छु, अहिले पनि तपाईँहरूले यहाँ समातेर राखेर मात्रै हो, म कहाँ पुग्नुपर्ने थियो। अनि आमाले त्यो भात पकाइदिने, भाँडा सबै कोठा सफा, आमा भएपछि घर अर्कै हुन्छ के, अनि घरै उज्यालो।
अर्कै घरै उज्यालो हुन्छ, आमाले पकाएको खानै मिठो भन्छन् नि होइन?
आमाले म आफै चिया पकाउँछु अनि तपाईँले दिनु न आमा चिया त भन्छु, खाना आफै पकाए पनि अनि तपाईँले पस्किनु न आमा भन्छु, आमाले दिएको त छुट्टै हुन्छ नि त। अनि आफू
त्यही भएर नि घर छोड्न मन लाग्दैन होला कि यसो बुझ्दा।
लाग्दैन मलाई, म बिहा गरेर गएँ भने मेरो आमा बाबासँग यसरी बस्न पाउँदिनँ नि त। मैले आफ्नै घर श्रीमान सासू ससुरा होला त्यो सम्हाल्नुपर्छ, मैले आमा बाबालाई टाइम दिन पाउँदिनँ नि त, त्यो पनि लाग्छ क्या एउटा कुरा। अनि म कति थाकेर आएको हुन्छु कार्यक्रमबाट आउँदाखेरि, अनि कति थकाइ लागिरहेको हुन्छ, अनि कोठाभित्र आएर आमा ढोका खोलेर आमा भनेपछि अनि त्यो सबै बिर्सिन्छु कि। अनि आमा बाबा भनेको त
ओके, आज साँच्चै मनमाया दिदीबाट हरेक नेपाली हरेक चेलीहरूले एकपटक आफ्ना आमा बाबालाई कसरी प्रेम गर्ने भन्ने सिक्नुपर्छ। तर प्रेम गर्दा गर्दै आफ्नो जिन्दगी चाहिँ भुल्नु भएन होइन, आफ्नो सपना आफ्नो चाहिँ जवान नै भुल्नु चाहिँ भएन। तर मनमाया दिदीले भने जस्तै आमा बुबाप्रति प्रेम गर्ने छोराछोरीहरू कहिले पनि अभागी हुँदैनन्। आज हेर्नुहोस् न, तपाईँलाई म कहिलेकाहीँ मलाई फोन आउँछ, मनमायाको अन्तर्वार्ता हामीले पहिलोपटक तिम्रो मिडियामा हेऱ्यौँ अनि थाहा भयो मनमाया त कति फ्रेङ्कली पनि रहेछ, कति मजाले बोल्न सक्ने रहेछ होइन, किन नबोले होला मिडियामा भन्ने लाग्थ्यो। अब चाहिँ मनमायालाई हामीले बोलाउँछौँ, उहाँ त यति खुलिएर पनि बोल्न सक्ने हुनुहुँदो रहेछ भन्नुहुन्थ्यो कि आज मनमाया दिदीलाई हामीले साँच्चै विदेशको विभिन्न देशमा स्टेजमा कार्यक्रममा देख्न पाउँदा चाहिँ आज लोकगीतले वास्तविक कलाकारलाई पनि खोज्दो रहेछ है भन्ने महसुस चाहिँ भएको छ।
हजुर त्यो चाहिँ हो। म खासै मिडियामा बोल्न फेरि तपाईँहरूले सुनिराख्नु भएको छ, त्यो मेरो त्यति राम्रो बोल्न जान्दिनँ होला जस्तो लाग्छ क्या। अनि सबैजनाले किन मिडियामा जानुहुन्न तपाईँ, किन आउँदैन मिडियामा भनेर भन्नुहुन्छ। अब म गीत गाइरहेको छु इन्द्रेणीमै, सबैजना देखिराख्नु भएको छ, अनि त्यही भइराखेको छ त। फेरि इन्टरभ्यूमा के हुन्छ भने अब मैले नभनौँला भनेको कुरा नि भनेँ नि त, अनि मेरो बाबा यस्तो दुःख गर्नुहुन्थ्यो, यस्तो गर्दा बाबा आमाको कुरा गरेपछि आँसु आइहाल्छ फेरि होइन।
भनिन्छ।
अनि अब यो देख्यो भने मेरो बाबा फेरि अनि मेरो परिवारले नराम्रो उहाँले दुःख मान्नुहुन्छ जस्तो लाग्छ कि मलाई।
तपाईँको बिरलै अन्तर्वार्ताहरू आउनुको कारण चाहिँ तपाईँ एक चाहिँ तपाईँ मेहनती हुनुहुन्छ, तपाईँले कर्मलाई विश्वास गर्नुहुन्छ। अहिले स्टेजमा पनि जस्तो नेपालमै भएको महोत्सवहरू पनि लगभग लगभग तपाईँलाई धेरै ठाउँ फोन आउँछ है, सबै भ्याउनु भएको छ अहिले?
अब उहाँहरूले बोलाउनु भएको टाइममा कोही बेलामा कार्यक्रम जुधेको हुन्छ, अनि फेरि इन्द्रेणीमा कार्यक्रम भएको बेला म बाहिर जाँदिनँ, इन्द्रेणीबाटै पनि डुलेको डुलै छौँ हामी।
जान पाइँदैन।
अनि त्यो भएर फेरि इन्द्रेणीको कार्यक्रम मलाई छोड्न मन लाग्दैन, एउटा पनि छुटाउन मन लाग्दैन। अनि किनभने एक दिन कार्यक्रममा आएन भने फोन गरेर यो कार्यक्रममा तिमी थिएनौ कहाँ गएको थियौ भनेर फोन आउँछ मलाई। मेरो दर्शक भगवान्हरू माया गर्ने आमा बुवाहरूले चाहिँ फोन गर्नुहुन्छ कि इन्द्रेणीमा देखिन कहाँ गएको लाटी भनेर फोन गर्नुहुन्छ। अनि त्यही भएर प्रायः सकेसम्म कोसिस गरिरहेको छु मैले, भ्याएसम्म अब गीत गाइरहेको छु, उहाँहरूले बोलाउनु भएको ठाउँमा पुगिरहेको छु।
तपाईँले इन्द्रेणीमा तपाईँलाई त कतिले उपहार दिन्छन् नि होइन, त्यो उपहारहरू कतिको सँगाल्नु भएको छ? त्यो पछि कहिलेकाहीँ तपाईँको रुममा गएर पनि हेरौँला। तपाईँलाई आउने सबभन्दा चाहिँ धेरै उपहार चाहिँ के हो दिदी? चक्लेट?
चक्लेट हामीलाई इन्द्रेणीमा धेरै आउनेहरूको कपडा नै आउँछ, यो लुङ्गी, स्वेटरहरू, पछ्यौराहरू, साडीहरू।
कपडा है किन्नु परेको छैन अहिलेसम्म लुङ्गी पछ्यौरा साडी? अरू त अरू लाउनुहुन्न तपाईँ? तपाईँले आफ्नो चोइसको हुन्न नि फेरि कहिलेकाहीँ। होइन, अब उहाँहरूले दिनुभएको म लुङ्गी त इन्द्रेणी जाँदा मात्रै लाउने हो, घर ए अँ,
बस्दा नि लाउँदिनँ। अनि आमाले राम्रो राम्रो आमाले लाउनुहुन्छ। अनि आमाले एक दुईचोटि लाएपछि अनि पहिला तपाईँ लाउनुहोस् अनि म लाउँछु नि त भन्छु, आमाले लाउनुहुन्छ। अनि अब गिफ्ट, कोही गिफ्ट दिनुपर्ने हुन्छ, गिफ्ट दिन्छु। त्यो बढी आउने भनेको त्यही हो। अनि पैसा आउँछ अलिअलि।
पैसा आउँछ है। पैसा त तपाईँको जीवनमा भनौँ न कति कमाए त्यो आफ्नो ठाउँमा होला। अब चाहिँ मनमायाले काठमाडौँमै आमा बुवालाई एउटा घर बनाएर राखे हुन्थ्यो भनेर पनि सोचिरह होलान् धेरैले।
होइन, उहाँहरूले सोच्नु भन्दैन, म आफै सोचिरहेको छु। मेरो आमा बाबुलाई, मेरो बाबाको चाहिँ के इच्छा छ भने काठमाडौँमा एउटा झुप्रो बनाउन पाए हुन्थ्यो भन्नुहुन्छ जहिले नि।
ए सोचिरह। जग्गा त लिनुभयो अरे दिदीले?
जग्गा दिदीले होइन, बाबा र भाइले, बाबाले, बाबाकै नाममा छ, बाबाकै हो।
हजुरले? ए बाबाले लिएको हो?
मेरो
जस त्यहाँ तपाईँको पनि परेको छ नि त।
त्यही भएर एउटा सानो घर चाहिँ
कहिलेसम्म देख्न पाउँछौँ दिदी अब यो काठमाडौँमै घर चाहिँ?
अब अहिले नभनौँ, अब होला भविष्यमा, टाइम लाग्छ अझै घर बनाउनु।
होला। तर अहिलेको अवस्थाहरू हेर्दा तपाईँलाई यो हुन्छ नि महोत्सवदेखि लिएर देश विदेशमा बोलाइरहँदाखेरि चाहिँ अब दिदीलाई हामीले एक दुई वर्षपछि आफ्नै गाडीमा आफ्नै घरमा देख्न पाउँछौँ जस्तो लाग्छ।
ओहो, गाडी घर त्यस्तो सपना त मैले खासै देखेको त होइन, त्यही पनि कोसिस गर्ने हो।
दर्शकले दिएको माया हो नि त यो।
उहाँहरूले अझै त्यस्तै यस्तै माया गरिराख्नुभयो भने अब सानो घर बनाउने इच्छा छ।
छिट्टै यो पुरा होस्, हामीले यो तपाईँको सपना पुरा भएको पनि देख्न चाहन्छौँ। तपाईँको एल्बम चाहिँ कतिवटा आयो दिदी? आज अलिकति खुलेरै भनौँ न। तपाईँ खास धेरैले भन्छन् मनमाया चाहिँ त्यो बिमा कुमारी दुराको बिडो थाम्ने गायिका हुनुहुन्थ्यो, निरन्तर स्टुडियोमा गीत गाएको भए, तर मनमायाले स्टुडियोमा भन्दा लाइभमा गइन्, त्यहाँ पनि भविष्य त बनाइन्, तर यता भएको भए पनि व्यवसायमा सबभन्दा राम्रो कमाउन सक्ने गायिका चाहिँ यिनी हुन्थिन् भनेर धेरैले तपाईँको कुरा गर्थे।
त उहाँहरूले भन्नुहुन्थ्यो, तर मलाई अब लाइभमै राम्रो भयो। अब एल्बममा गाउनलाई अब पैसा मेन कुरा पैसा हो।
लाग्ने
अब पैसा धेरै खर्च, अब 5 लाख खर्च गरेर 50,000 आउँदैन।
आउँदैन।
अनि अब के गीत एकदम करोड करोड गयो भने चाहिँ त्यो लगानी उठ्ने हो। अब लगानी उठ्ने होइन, अब आफूलाई कार्यक्रममा गाउनलाई छँदैछ। अब गाइराखेको छु अलिअलि गीतहरू, नगाएको होइन, त्यही पनि लाइभमै राम्रो भएको हुनाले अहिले लाइभमै ठिक छ। एल्बम पनि गर्दैछु, गरिरहेको छु। अहिले चाहिँ आफ्नो युट्युब छ, अब चाहिँ सजिलो छ। पहिला पहिला त गाह्रो थियो नि त। अब आफैले लगानी गरेर पनि कम्पनी नपाउने, कम्पनी मेन कुरा कम्पनी हो।
अहिले तपाईँको आफ्नो युट्युबहरूमा भ्लगहरू हालिरहनुहुन्छ?
भ्लग त हालेको छैन मैले।
अब हाल्ने?
अब
धेरैले चाहिँ त्यो खोजिराख्छन् कि मनमायाको नियमित कार्यक्रमहरू कामहरू के के हुँदो रहेछ हेरौँ न भन्ने हुन्छ नि त।
त्यो इच्छा हो मलाई। अब फेरि आफूसँग एउटा क्यामेराले खिचिदिने मान्छे चाहियो नि त, त्यो छैन। अनि त्यो एडिट गर्न पर्यो, त्यो मिलाउनु पर्यो। अब हुन त मेरो जान्छ, भ्लगहरू राख्यो भने जान्छ होला, राम्रो जान्छ जस्तो लाग्छ मलाई। किनभने त्यो म पेजमा एकछिन लाइभ बस्यो भने थोरै केही देखाउँदा पनि भ्युज टन्नै गइराखेको हुन्छ।
4-5 लाखले हेरिदिन्छ।
भ्युज गइसकेको, धेरै गइराखेको हुन्छ। अनि अब त्यही हो, अब मसँग चाहिँ प्राविधिक छैन, आफूसँग अलिअलि खुबी छ। अब भ्लग चाहिँ बनाउने इच्छा हो मलाई। अब बिस्तारै मेरो बाबुले सिक्दैछ, भाइको छोरोले। अब म तपाईँको पछि पछि क्यामेरा लिएर हिँड्ने हो ठुलो दिदी भन्छ।
यो राम्रो होस्। मैले चाहिँ किन पनि देख्न भन्न खोजेको भने तपाईँ जस्तो राम्रो दोहोरी क्षेत्रका कलाकारहरूको चाहिँ नियमित गतिविधिहरू हेर्न खोज्छन्, त्यो कारणले पनि हो। र अब एउटा गीत गाएर छुट्टिने हामी।
गीत गाउनुपर्छ?
होइन, अब गायिका ल्याएछ गीतै गाउँ न भन्ने।
कृष्ण रेउले दाईलाई सम्झिन चाहन्छु म। दाईले आफैले लेख्नु भएको गीत हो, उहाँले र मैले गाएको एल्बम चाहिँ मेरो थियो। हे पाउँथे तिमलाई भाग्यमै भए पहिल्यै माया लाउँथिन थाहा भए, अझै छु म पागल बनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको।
मैले भर्खर भर्खर रेडियो चलाउँदाखेरि सम्भवतः म सबभन्दा बढी यो टप 10मा पनि मैले एकसम्म ल्याएको गीत हो। मलाई एकदमै याद भयो, त्यो बेला सिआरबिटीको चलन थियो, म रेडियोमा भर्खर प्रवेश गरेको थिएँ दोहोरी कार्यक्रम चलाउँदा। अनि मनमाया वाइबा भन्ने गायिकाले गाएको, तामाङको पनि यति मिठो स्वर हुन्छ है दोहोरी गाउने भनेर हामीले त्यति बेला चाहिँ रेडियोबाटै प्रशंसा गर्थ्यौँ। दिदीको आवाज आज त्यो मनमाया इन्द्रेणीकै मनमाया हुन् भनेर हामीले चिन्न पाएका छौँ। दिदी अल the best, यस्तै प्रगति सधैँ देख्न पाऊँ।
भाइलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई यो मौका दिनुभयो, मौका दिनुभयो। अब यो बोल्न नजान्ने मान्छेलाई फेरि बोल्न लाउनुभयो। के के बोल्यो होला, मेरो परिवारको बारेमा के के भने फेरि नभनिदिए भए हुन्थ्यो भन्ने लाग्ला। मेरो भाइ बहिनी, आमा बुवा, बुहारी यहाँहरूलाई माफी माग्न चाहन्छु, उहाँहरूलाई मन परेन भने। अब म बोलिहाल्यो, बोल्दै जाँदाखेरि के के बोलेँ के के बोलेँ,
यहाँ सबैजना जे हो त्यो सत्य बोल्ने व्यक्ति सधैँ राम्रो हुन्छन्।
यहाँ सबैजना धन्यवाद, thank you.
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठीक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने जाँदा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरूले त्यो भनौँ नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्।
ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइन चोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा त्यो छोरा लिएर आयो। मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।